नेपाली सेनाका अवकाशप्राप्त सहायक रथी डाक्टर प्रेमसिंह बस्न्यात आफ्नो खरो राजनैतिक विचार तथा विश्लेषणको लागि प्रख्यात छन्। वैचारिक बहसको कार्यक्रममा उनीमाथि आइलाग्नेहरूलाई धेरैपल्ट रुनु न हाँस्नुको अवस्थामा उनले पुर्याएका छन्। टेलिभिजन कार्यक्रमहरूमा कुतर्क गर्नेहरूको बस्न्यातले धेरैपल्ट ठाउँको ठाउँ सातो खाने गरेका छन्। प्रस्तुत छ बस्न्यातका केही आक्रामक प्रस्तुतिहरू जसले राजनीतिक दलका नेताहरूको होस उडायो।
दरबारिया पृष्ठभूमि हुर्केका केही मानिसहरूलाई राजनीतिक अस्थिरताभित्र अलिकति रोटी सेकाउन पाइन्छ कि भन्ने लागेको छ। त्यस कारणले पनि अलि नेपालमा बढी अस्थिरता होस्, अलि बढी उथल पुथल होस् भन्ने खालका अलिअलि सुन्नुहोस् हुन्छ।
दुईटा सुरक्षा विज्ञलाई मैले यहाँ तपाईँको दायाँ बायाँ राखेको छु।
त्यस कारण सुन्नुहोस्,
उहाँहरूले चाहिँ के यो देशको माटोलाई माया नगरिकन बोल्या हो।
म त भन्दिनँ, म व्यक्ति
म राजाको पालामा राजाको सिँदुर टाउकोमा हालेर सहायक सेनानी भएको शाही नेपाली सेनाको अधिकृत हुँ। म रिटायर्ड हुँदाखेरि अहिले गणतन्त्रमा भएको हुँ। यो कुरा मानेज्यूलाई प्रष्टै भन्छु। तर मैले तर मेरो पार्टीले विदेशीका तपाईँका चाहिँ लिएर आएर चाहिँ पश्चिमाको खाएर यहाँ हामीले संविधान बनाएको पनि छैनौँ, चुनावमा खर्च गराइने छैन। हो, पूर्व राजावादी हुँ म, उहाँले फुर्ती लाउनु पर्दैन। कुरा बुझ्नुहुन्छ?
होइन, म फुर्ती लागेन।
यस्ता चाहिँ तपाईँले एउटा पिएचडी एउटा डाक्टर सक्नुहुन्छ भने मसँग तर्कमा कुरा गर्नुहोस्, होइन भने तपाईँहरू जस्तो पश्चिमाको पैसाले संविधान बनाउने।
त्यस्ता छन्, त्यस्ता मान्छेहरू छन् नेपालमा अझै पनि दरबारियाहरू त्यस्तो छ अलिअलि
अस्ति तपाईँको 11 बुँदा अङ्ग्रेजीमा लेखिएको थियो, तपाईँको 11 बुँदा अङ्ग्रेजीमा लेखिएको थियो, नेपालीमा उल्था गर्दाखेरि भर्डिक्टलाई तपाईँको जन अहिमत भयो।
अहिले त कहाँ अब हामीले अब नेपालीमै पढ्यौँ होइन।
तपाईँको नारायण काजी श्रेष्ठजीले भनेको कुरा हो यो। तपाईँहरू जस्ताले हेर्नुहोस् है, होइन सुन्नुहोस्, आक्रोश होइन, ठिक छ, मेरो देशको लागि कुरा गर्छु।
होइन, अहिले तपाईँहरूको मनमा आक्रोश छ, हामी बुझ्छौँ छ।
व्यक्तिगत लान्छनामा नजाउँ है, प्रविधिको कुरा गरौँ न।
होइन, उहाँले जुन भन्नु मुख अनुसारको मुला दिनै पर्छ।
किन
यस्ता सांसद त कति खाइयो खाइयो हेर्नुहोस्, यस्तै सांसदलाई भनेर जङ्गलमा चाहिँ तपाईँको 2-10 वर्ष लडाइँ लडियो, बुझ्नुहुन्छ, संसार देखेर आइयो।
खानुभयो? ठिक छ, ठिक छ। हामी यसमा कुनै हाम्रो चित्त दुखाइ छैन।
अनि यस्तो होली वाइन मुन कसले लिएर आयो, केही बोल्नुभयो उहाँले?
हामी 200
यो के छ भन्दाखेरि जज साहबले निकै नै चाहिँ यो लाइन क्रस गरेर उहाँको चाहिँ मनोगत मनगढन्तेर चाहिँ एउटा चाहिँ बकमफुसी कुरा गरिराख्नु भएको छ। हिजोको एनजिओ एमाले चाहिँ एनजिओ जस्तो त्यो कुराहरू नगर्नुहोस्।
बकम फुस्रे
हामी चाहिँ कहाँ गइरहेछौँ भने हामीले चिन्ता चासो भने चाहिँ इन्डो पेसिफिक रिजनको बारेमा गरिरहेछौँ।
तपाईँ माननीयज्यू मुख सम्हाल्नुहोस्।
एकछिन, होइन होइन होइन, त्यो होइन, त्यो होइन, गलत कुरा नबोल्नुहोस्, गलत कुरा बोल्नुहुन्न, होइन होइन, गलत कुरा नबोल्नुहोस्, होइन होइन, त गलत कुरा होइन, मेरो भन्नु कुरा दिनु न, हे तेरिका, मेरो कुरा भन्नु दिनुहोस्, होइन मेरो कुरा भन्नु दिनुहोस्, म होइन, कुरा सुन्नुहोस्, म पनि होइन, म पनि सदनमा राइट कुरा बोल्दैछु।
तपाईँको होइन एनजिओका तपाईँका सुन्नुहोस्, म दिउँ, एउटा फ्यामिलीको एनजिओ चलाउने तिनजना हेर्नुहोस्, म दिन्छु हेर्नुहोस्। तपाईँले सत्य कुरा बताउन सक्नुहोस्। तपाईँ जस्तो मानेहरूले देश लुट्न लागेको हो, बुझ्नुहुन्छ? तपाईँ किन माननीय? तपाईँ भक्कम फुस्से नबोल्नुहोस्, भक्कम फुस्से नबोल्नु। तपाईँका सदनमा के मतलब छैन।
कुरा सुन्नु, कुरा सुन्नु, कुरा सुन्नु, राष्ट्र विखण्डन गर्ने कुरा सुन्नु न, हे तेरिका, त्यो कुरा नगर्नु न।
माइनर ल्याङ्ग्वेज
राष्ट्र विखण्डन गर्ने, राष्ट्रिय राजनीति मूलधारमा ल्याउनुको लागि कुरा सुन्नुहोस्, होइन होइन, कुरा सुन्नु, यो विषयवस्तुमा आउनुहुन्न बाबा, एनजिओ कुरा किन चाहियो अहिले?
भक्कम फुसेर तपाईँहरू जस्ताले यस्ता चाहिँ एनजिओलाई ढाकेदेखि देशको स्थितिमा पुग्यो। किन एनजिओले चलाएर छ देश चलाउने?
होइन, यो तपाईँको चाहिँ उस।
संविधानले बनाइदिए। यहाँनिर सुन्नुहोस्, यो अहिले
ल मान्यजी तपाईँ कहाँ आउँछु।
मलाई शब्द भनिदिन्छु।
जो नेतहरू ल्याइएको छ ठिक छ, उहाँले चाहिँ लोकतन्त्र हेर्नुहोस्, यो जेलको चाहिँ उदाहरण नदिनुहोस्।
ल
तपाईँको प्रधानमन्त्रीको जेलका तपाईँको बसेको 14 वर्ष जेल, 17,000 मारेको जेलको तपाईँको चाहिँ त्यो योग्यता हुन्छ भने म भोलि 20 जना मान्छे मारिदिन्छु म मन्त्री हुनको लागि।
मलाई एकैछिन।
यस्ता छोडिदिनु सब यो चिजहरू, राम्रो कुरा गर्नुहोस्, जनताले तपाईँलाई सलाम गर्छन्। होइन भनेदेखि तपाईँ लोकतन्त्रको नाममा, तपाईँको प्रधानमन्त्रीले चाहिँ टाउको काटेको नाममा 14 वर्ष जेल उसको नाममा सेना परिचालन भनेको कुरा, यो कुरा तपाईँको चाहिँ मिडियाको कुरा होइन, यो तपाईँको कृषकलाई चलाएको कुरा होइन, it's a different thing.
तपाईहरूलाई डाक्टर प्रेमसिंह बस्न्यातको प्रस्तुति कस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोला।